उहाँहरूले उहाँहरूलाई भित्र हलमा ल्याइदिने म अनुरोध गर्दै, जति पनि हाम्रा रङ्बुल धोत्रेबाट आउनुभएका हाम्रा छन्, सदस्यहरू छन्, र यो तल्लोपट्टिको हलको लेफ्ट साइडमा तपाईँहरू बसिदिने म अनुरोध गर्दछु। र जति पनि हाम्रा रङ्बुल धोत्रे समष्टिबाट आउनुभएका हाम्रा पार्टीका कार्यकर्ताहरू छन्, तपाईँहरू कृपया लेफ्ट साइड हलको तल्लोपट्टिको रोमा तपाईँहरू बसिदिने म अनुरोध गर्दछु। र जति पनि बाहिर बस्नुहुने महानुभावहरूलाई म अनुरोध गर्दछु र तपाईँहरू कृपया गरी भित्र हलमा बसिदिने म अनुरोध गर्दछु। अब हामी केही क्षणमा नै हाम्रो कार्यक्रमहरू हामी यहाँ सञ्चालन गर्न लागिरहेका छौँ र कृपया तपाईँहरू भित्र आइदिने म विनम्र अनुरोध गर्दछौँ। र जति पनि हाम्रा भोलिन्टियर भाइहरू छन्, पार्टीका साथीहरू छन्, तपाईँहरूले हाम्रा जति पनि बाहिर बसिरहनुभएका हाम्रा महानुभावहरूलाई भित्र हलमा ल्याइदिने म अनुरोध गर्दछु।
र मञ्चमा देखिरहनु भएको छ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव, ट्रेड युनियनका अध्यक्षिका करुणा गुरुङज्यू, रङ्बुल धोत्रे समष्टिका अध्यक्ष अमिर राईज्यू, केन्द्रीय समितिका सदस्य विक्रम राईज्यू, केन्द्रीय समितिका सदस्य राजेश चौहानज्यू र मिलन डुक्पाज्यू र यसरी नै भरत ठकुरीज्यू पनि यहाँ मञ्चमा हुनुहुन्छ। भएर श्रमिकहरूको आवाज बुलन्द गरिरहेका र गोर्खाल्यान्ड आन्दोलनमा पनि एक निर्भीक सिपाही भएर जुन उहाँले भूमिका निभाइरहनु भएको छ, यो तपाईँ हामी कसैबाट लुकेको छैन। र आज यस्तो सशक्त योद्धा, साहसिलो व्यक्ति आज गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने आज यहाँ घोषणा गर्नु सक्नुभएको छ। र म तपाईँहरू सबैलाई उहाँको नाम उच्चारण गरेर यहाँ मञ्चन गर्नु लागेको छु। सबैले जोरदार ताली मारेर उहाँलाई अँगालो खोलेर न्यानो स्वागत जनाइदिनु भनी निवेदन टक्र्याउँछु। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका श्रमिक सङ्गठनका अध्यक्ष श्रीमान जेबी तामाङज्यू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर यी श्रमिकहरूको आवाजलाई अझ बुलन्द श्रमिकको आङमा न्यानो घाम लगाइदिन्छु भनेर जुन सपना देखाएको छ, हामीलाई विश्वास छ, जेबीज्यू आज गोर्खा जनमुक्ति मोर्चाको श्रमिक सङ्गठनमा सामेल भएपछि यो आवाजलाई थप बल प्रदान भएर हामी सफलताको टाकुरामा पुग्नेछौँ भनेर हामीले आत्मविश्वास राखेर जेबी तामाङज्यूलाई म यहाँ मञ्चमा आइदिने म निवेदन टक्र्याउँदैछु। जोरदार ताली मारिदिनुहोस्। जेबी तामाङज्यू एउटा सिङ्गो व्यक्ति होइन, उहाँ श्रमिकहरूको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो, गोर्खाल्यान्डको एउटा सशक्त योद्धा हो। आज योद्धा आज हामी जनमुक्ति मोर्चाको सामेल भएर हामीले हाम्रो आवाज अझ माथि पुर्याउन सक्छौँ भनेर हामीले आज विश्वास गरेको छौँ। र जेबी तामाङज्यूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी हृदयबाट अँगालो खोलेर उहाँलाई हामी न्यानो स्वागत जनाउँदछौँ। टुटेर होइन, फुटेर होइन, अब झुकेर अगाडि बढ्नुपर्छ। अब हामीले उहाँलाई यहाँ निम्त्याएको कारण श्रमिकहरूको आवाजलाई अझ सशक्त बनाउनुको निम्ति हामीले उहाँलाई गोर्खा जनमुक्ति मोर्चामा सामेल गराएका छौँ। उहाँ सँगसँगै 200 परिवार जीएनएलएफका सदस्यहरूले पनि गोर्खा जनमुक्ति मोर्चाका सदस्यता आजदेखि ग्रहण गरिरहेको छ। यो आज पहाडको लागि, पहाडको श्रमिकहरूको राजनीतिको लागि एउटा ठुलो उपहार भएको छ र ठुलो एउटा अवसर भएको छ। यो अवसरको हामी सबै एकजुट भएर काम गरेर लानु परेको छ। र म यहाँ कार्यक्रमलाई अघि बढाउँदै स्वागत सम्भाषणको निम्ति
लिएर पर्जापट्टाको कुराहरू लिएर हामी अगाडि बढेर तपाईँहरूको जुन जुन गुमाएको सहुलियतहरू छ त्यसलाई हामी ल्याउने प्रण गर्दै तपाईँहरूबाट म आजको लागि बिदा लिन चाहन्छु। धन्यवाद।
हेलो, र हजुरहरूको ध्यान आकर्षित गर्दै र आज कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान GNLU Himalayan Plantation Labour Union, sir, it's been in immense pleasure and happiness for us that you and along with your friends have joined the Gorkha Janmukti Morcha Binay faction today. We do hope that your presence in our party will boost more energy and take better part to solve the head loads of problems of our tea garden workers. Keeping in view on the face of a matter, I, on behalf of Gorkha Janmukti Morcha Binay faction, do hereby appoint you, Sir J.B. Tamang, as the working president of Darjeeling Terai Dooars Plantation Labour Union. Labour युनियनका एक्टिङ प्रेसिडेन्टको अभिभार उहाँले लिइदिनु भइरहेको छ। यो जिम्मेवारी जेबी तामाङ।
र म फेरि शाखाको सचिव किशोर कटुवालज्यूलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्दछु। भाइस प्रेसिडेन्ट हाम्रो वाङदी तामाङलाई पनि यहाँ आएर झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु। त्यसरी नै सहसचिव हाम्रो प्रगेश तामाङज्यूलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु। अनि म यहाँ हाम्रो सम्पूर्ण भारतवर्षलाई एउटा भारतवर्षभरि बस्ने हाम्रो गोर्खे सन्तानदेखि लिएर सम्पूर्ण जातिलाई नै देशको एउटा देशमा आनन्द रिटायरमेन्ट विमल कुमार बिष्ट, उहाँ सुबेदार मेजर हुनुहुन्छ, उहाँलाई पनि यहाँ म निवेदन गर्छु।
हाम्रो युथको भाइ धीरज बस्नेतलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्छु। हवलदार हुनुहुन्छ हाम्रो वीरबहादुर घिसिङ, उहाँलाई पनि यहाँ मञ्चमा आएर पार्टीको झन्डा ग्रहण गरिदिने अनुरोध गर्छु। र यसरी नै ट्रेड युनियनका शाखाका सभापति राजेन नेपालीज्यूलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्छु। अशोक तामाङज्यू, उहाँलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्छु। र छोटापुबुङ कुलुङपाला शाखाका सभापति रोजेन भण्डारीलाई यहाँ आएर, महासचिव प्रजित तामाङ, उहाँलाई पनि आएर यहाँ पार्टीको झन्डा ग्रहण गरिदिने निवेदन गर्दछु। रूपेश तामाङ सहसचिव भाइलाई पनि यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने र बगानमा 90% आज चेलीबेटीहरूले काम गर्छ र सशक्त र अरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई हामी त्यहीँ आएर झन्डा दिन्छौँ हामी यहाँ पार्टीको तर्फबाट। र विशेष गरेर जुन प्रकारले आज हामीले ट्रेड युनियन किन गर्नुपर्ने, यो विशेषता, विशेष कुरा किन भनेदेखिलाई हेर्नुहोस्, आज दार्जिलिङ पहाडमा 87वटा चियाबारीहरू छन्। उत्तर बङ्गाल लगायत 4.5 लाख श्रमिकहरूले आज चियाबारीमा काम गर्छ र संसारको कुनै पनि कुनामा आज 176 रुपियाँ हाजिरामा काम गर्ने।